नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। मा.वि.तह कक्षा 11 12 का अंग्रेजी विषय शिक्षकहरूको टिपिडी तालिम सम्बन्धी विशेष समाचार। गण्डकी प्रदेश अन्तर्गत रहेका साबिक उच्च मा.वि. कक्षा 11 र 12 मा अध्यापनरत अंग्रेजी विषय शिक्षकहरूको दोस्रो चरणको टिपिडी तालिम आइतबारदेखि सुरु भएको छ। दमौली स्थित शिक्षा तालिम केन्द्रमा सुरु भएको उक्त तालिममा 29वटा विद्यालयका 29 जना शिक्षकहरूलाई पेशागत विकास सम्बन्धी दोस्रो चरणको टिपिडी तालिम दिन सुरु गरिएको हो। उक्त तालिमको उद्घाटन कार्यक्रममा शिक्षा तालिम केन्द्रका प्रमुख नेपाल हरि राणाभाटले विद्यालयमा कार्यरत शिक्षकहरूको वृद्धि विकासका लागि पेशागत विकास सम्बन्धी टिपिडी तालिम सञ्चालन गरिँदै आएको बताउनुभयो। तालिमको पहिलो दिनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै तालिम प्रमुख राणाभाटले यस तालिमले सैद्धान्तिक ज्ञानलाई प्रशिक्षणको माध्यमबाट शिक्षण सिकाइ क्रियाकलाप थप प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। सम्बोधनका क्रममा प्रमुख राणाभाटले तालिमको महत्वको बारेमा चर्चा गर्दै विगत लामो समयदेखि कक्षा 11 12 मा अध्यापन गर्दै आएका शिक्षकहरूले उच्च शिक्षा हासिल गर्न सक्ने जनशक्ति तयार गरेकोमा खुसी व्यक्त गर्नुभयो। कक्षा 11 र 12 मा अध्यापन गराउने शिक्षकहरूको उत्प्रेरणाका लागि सरकारले निकै चासोको रूपमा हेरेको बताउँदै सोही अनुरूप टिपिडी तालिम रहेको स्पष्ट पार्नुभयो।
यो तालिमको महत्त्व हामीले बताइराख्नु पर्दैन। शिक्षक साथीहरूले पढाउने क्रममा, आफ्नो शिक्षण सिकाइ गर्ने क्रममा, विद्यालयमा कक्षा कोठामा आइपर्ने समस्याहरू अथवा त्यसलाई बढी उपलब्धिमूलक बनाउनको निम्ति गरेका प्रयत्नहरूमा काहीँनिर हामीलाई यो विषयवस्तु साथीहरूसँग बसेर भए पनि छलफल गर्न पाए, अन्तर्क्रिया गर्न पाए अथवा एउटा कुनै निकायले हामीभन्दा अलिक विशिष्ट कुनै व्यक्तिहरूले यसलाई हामीलाई इन्साइट दिनुभयो भने छलफलबाट हामीलाई एउटा सुझाव, सल्लाह, पृष्ठपोषण प्रदान गर्नुभए हुन्थ्यो भन्ने लाग्ने साथीहरू तालिममा यसलाई महत्त्व दिएर आउनु भएको छ, होइन। अरू साथीहरू अनुपस्थित हुने कारण चाहिँ उहाँको व्यक्तिगत कारण मात्रै नहुन सक्छ। यो तालिममा आउने कुरा व्यक्तिगत रहरका कुरा मात्रै हुँदैन, होइन। प्रधानाध्यापकहरूले तालिमलाई महत्त्व दिएर जानुहोस्, तपाईँले तालिम चाहिन्छ भनेर पठाउनु भयो कि पठाउनु भएन भन्ने कुराले पनि यहाँ स्थान राख्छ। अहिले 11 12मा पढाउने साथीहरूको लागि एउटा समस्या के भइरहेछ भने यहाँहरू एउटा मनोवैज्ञानिक समस्यामा गुज्रिराख्नु भएको छ। यहाँहरूसँग एउटा यस्तो मनोविज्ञान विकास भइरहेको छ। सरकारले यो 11 12मा पढाउने शिक्षकहरूको व्यवस्थापन कसरी गर्छ होला, आउने सङ्घीय ऐनहरूमा नियमावलीमा यो विषयलाई कसरी सम्बोधन गर्छ होला भन्ने विषय सबै साथीहरूको चाहिँ मनमा उब्जिरहेको विषय हो। यहाँ 62 63देखि पढाउने अथवा 10-15 वर्षसम्म यही तहमा अध्यापन गर्ने साथीहरू हुनुहुन्छ। यहाँहरू मात्र होइन, 15-20 वर्षसम्म लगातार सुरुकै वर्ष स्थायी भएर पढाउने हो भने अब निवृत्त हुने बेलासम्म उहाँहरू 11 12मा पढाइराख्नु भएको छ, अनुदानमा पढाउनु भएको छ। यसरी 11 12मा पढाउने शिक्षकहरूलाई 9 10मा पढाउने शिक्षक साथीहरूलाई भन्दा सरकारले सेवा सुविधामा अलिकति अन्तर त पक्कै गरेको छ। यहाँहरूले अन्तरको अथवा वृद्धि भएको तलब सेवा सुविधा यहाँहरूले प्राप्त गर्नुभएको छ। तर अहिले पहिले 11 12 उच्च मा.वि. भन्दाखेरिको जुन खालको एउटा प्रतिष्ठा, जुन खालको एउटा गौरव, एउटा आत्मसम्मान त्यो महसुस हुन्थ्यो, माध्यमिक तहकै 11 12 भन्दा त्यसमा पनि अनुदानमा भन्दा यहाँहरूलाई फेरि अलिकता फरक खालको साइकोलोजी डेभलप भएको हुनसक्छ। तर त्यस्तो होइन। अहिले हामीले विद्यालय शिक्षाका कर्मचारीहरू जनशक्तिहरूमध्ये सबैभन्दा बढी महत्त्व दिनुपर्ने जनशक्ति भनेको मेरो आफ्नो विचार हो, सबैलाई महत्त्व दिनुपर्छ। तर हामीले उहाँहरूलाई सम्बोधन गर्न छोड्नु हुँदैन अथवा उहाँहरूलाई हामीले अरू बढी प्रोत्साहित गर्नुपर्छ, अरू बढी उत्प्रेरित गर्नुपर्छ भन्नेमा मैले बाल विकास केन्द्रका सहजकर्ताले, जसको कारणले अहिले सामुदायिक विद्यालयहरू चलिरहेका छन्, जसको कारणले कक्षा 1मा भर्ना हुने विद्यार्थीहरू स्कुलसँग परिचित भएका, मिस म्याडमहरू भन्न जानेका, अलिकता सामाजिक अन्तर्क्रियाहरू व्यवहारहरू सिकेका बच्चाहरूलाई उहाँहरूले त्यहाँ बनाएर पठाइदिनु भएको छ। त्यो महत्त्वपूर्ण। यदि बाल विकास केन्द्र नहुने हो, बाल विकास केन्द्रका शिक्षकहरूले नपढाउने अथवा नसिकाउने हो भने हामीले सामुदायिक विद्यालय कक्षा 1मा पढ्ने विद्यार्थीहरू फेरि एउटा ठुलो अभियान लिएर ठुलो कमिटमेन्टका साथ चाहिँ त्यहाँ भएका सबै राजनीतिक वर्ग, राजनीतिक व्यक्तिहरूदेखि लिएर सबैलाई चाहिँ एउटा अभियानमा समावेश गरेर तिहारको जौसी भैलो खेल्ने गएर स्कुल घर घरमा बच्चाहरू लिन जानुपर्ने हुन्थ्यो। तर त्यस्तो हुन सकेको छैन।
त्यसले धानेको छ। 11-12मा पढाउने साथीहरूले उच्च शिक्षा लिन हासिल गर्न चाहने विश्वविद्यालयमा अथवा कलेज स्तरमा पढ्ने विद्यार्थीहरूको वातावरण निर्माण गरेर उनीहरूलाई तयारी बनाएर कलेजमा पठाउने काम 11-12का शिक्षक साथीहरूले गर्नुभएको छ। ब्रिजिङ गर्नुभएको छ, यहाँहरूले त्यो पुलको काम गर्नुभएको छ। एकैचोटि 9-10 पढेर कलेजमा जाँदाखेरि बच्चाहरूको मनोविज्ञान, अपरिपक्वता र त्यहाँको उच्च स्तरको सिकाइको बिचमा भएका विभिन्नताले यसलाई स्कुलसम्म 11-12 पढाउने भन्ने सरकारले जुन मनोविज्ञानका साथ त्यो कक्षा सञ्चालन गर्ने रुलहरू बनायो, अब त्यसलाई अहिले 11-12का शिक्षक साथीहरूले तयारी अवस्थामा बनाएर अब तिमी भोलिदेखि कलेजको ड्रेसमा कलेज जाँदाखेरि पनि फरक पर्दैन भनेर बनाइएको तयार पार्ने अवस्थामा हुनुहुन्छ। मलाई लाग्छ यहाँहरूको अब उमेर गएर स्थायी हुन नसक्ने साथीहरूको सम्बन्धमा त अहिले आइरहेको ऐनमा, अहिले आइरहेको हल्लामा पनि अब अहिले स्थायी भएका फ्रेसहरूलाई पनि निवृत्ति भरण नदिने होइन, योगदानमा आधारित पेन्सन प्रणालीको चाहिँ व्यवस्था गरिरहेको छ। स्थायी भयो कि भएन भन्ने कुरा भन्दा पनि तत्काल हामीले प्राप्त गरेका सेवा सुविधाहरू, तत्काल हामीले पाएको सम्मान चाहिँ ठिक छ कि छैन भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। तपाईँहरूको हाम्रो 11-12 पढाउने सरहरूको निरन्तरता हुन्छ हुँदैन भन्दा 11-12 कक्षा रहँदासम्म निरन्तरता हुन्छ। 11-12 कक्षा निरन्तर रहन्छ रहँदैन भन्दा यो चाहिँ एकदमै शाश्वत सत्य हो। 11-12 अब कक्षा स्कुलबाट हट्दैन, कलेजमा जाँदैन भने त्यो तहमा पढाउने शिक्षक साथीहरूलाई उहाँहरूको मनोविज्ञानलाई विकास गर्नको लागि, उहाँहरूलाई उत्प्रेरित गर्नको लागि के गर्ने भन्ने सम्बन्धमा सरकारले निकै ठुलो चासोको रूपमा हेरेको छ। मलाई लाग्छ यहाँहरूलाई एउटा वृत्ति विकासको अवसरका कुराहरू दिनुपर्छ भनेर नै यो टिपिडी तालिमको पनि व्यवस्था गरेको। मेरो विचारमा टिपिडी तालिम एउटा त हाम्रो पेसागत विकास, क्षमता विकासको लागि हो। त्यसको लागि त 5 दिनको र 7 दिनको हाम्रो कस्टमाइज तालिमहरू पनि पर्याप्त थिए। यहाँलाई 5 दिनको पुनर्ताजगी तालिम, रिफ्रेसमेन्ट ट्रेनिङ भनिदियो भने पनि विषयवस्तुमा त छलफल भइहाल्थ्यो। 7 दिनमा पनि विषयवस्तुमा पर्याप्त छलफल हुन्थ्यो। र एकचोटि परीक्षा र मूल्याङ्कनको बारेमा मात्रै होला, एकचोटि पेडागोजिकल स्किलको बारेमा होला, तर 10 दिनसम्म राखेर फेरि परीक्षा लिएर फेरि परियोजना कार्य दिएर अनि नतिजा निकाल्नु अनि यी सबै गर्नु काम के हो त भन्दा यहाँहरूलाई यो सेवालाई वृत्ति विकासका अवसरसँग पनि जोड्ने हो। 11-12 को शिक्षकलाई अवकाश दियो होइन भनेर सरकारी नीति दिइन्छ भन्ने सरकारी नीति बन्दैन, कहिले पनि बन्दैन। अब तपाईँहरूले 60 वर्षसम्म 11-12 को सेकेन्ड क्लास तलब खाएर अनि त्यसपछि एउटा पेन्सनमा आधारित अथवा के भन्छ योगदानमा आधारित पेन्सन भने यस्तै खालको गोल्डन ह्यान्डसेक अथवा त्यस्तै खालको के एमाउन्ट लिनुभयो भने त्यसलाई हामीले ओहो बर्बाद भयो मेरो जिन्दगी, म त्यत्तिकै बिताएँ भन्ने जरुरी छैन। मान्छे त को कतिसम्म बाँच्छ, कतिन्जेलसम्म उसले सरकारको त्यो अनुदान खान्छ भन्ने कुरा त कुनै ग्यारेन्टी छैन। त्यस भए हुनाले यहाँहरूले हामी जुन सेवामा जुन तहमा जे काम गरिरहेछौँ एकदम ठिक गरिरहेछौँ। यसप्रति सरकारको दृष्टिकोण एकदमै सकारात्मक छ। आउने ऐन नियमावलीहरूमा यसलाई केही व्यवस्था हुन्छ, व्यवस्थापन हुन्छ। हामीले हाम्रो भविष्यलाई डार्क देख्नु जरुरी छैन भन्ने मनोविज्ञानको साथ त्यो मनोविज्ञान लिएर यहाँहरू कार्यरत रहनुपर्छ होइन। यहाँहरू कार्यरत त्यसरी रहनुभयो भने साँच्ची हो, यो फेरि यहाँहरूले फकाउनुको लागि भनिएको होइन। हामी कतिपय यस्ता फोरमहरूमा बसेर कुराकानी गर्दा अहिले समाधान हुन नसकेका विषयवस्तु प्लस टूका 11-12 पढाउने अनुदान पढाउने शिक्षक साथीहरू र बाल विकासका शिक्षकहरू भन्ने कुराको यो पोलिसी लेभलमा तलदेखि माथिसम्मको बुझाइ छ। त्यसैले यहाँहरू माथिल्लो तहको, माध्यमिक तहको सबभन्दा उपल्लो स्तरको त्यहाँको इन्चार्ज प्रको पनि योग्यताहरू कम होला, प्रहरू कुनै कुनै तल्लो तहको जिम्मेवारी लिनुभएको छ। त्यो तहको सबभन्दा माथिल्लो तहको हामी चाहिँ गुरु हौँ, टिचर हौँ भन्ने कुरा, त्यो कुरालाई नबिर्सनु होला। साथीहरूलाई म त्यसो अनुरोध गर्न चाहन्छु। 10 दिनसम्मको तालिममा यहाँहरूको पूर्ण सहभागिता, उत्साहजनक सहभागिता, सक्रिय सहभागिता रहोस्। हामी यहाँ विभिन्न विषयमा छलफल गर्छौँ, खास गरी 11-12 का कन्टेन्टसँग सम्बन्धित होइन, ती विषयवस्तुहरूको पढाउने शैलीका बारेमा होइन, हाम्रा शिक्षक साथीहरूले अपनाउनु पर्ने अहिलेका नवीनतम प्रविधिहरू, विधिहरूको बारेमा हामी छलफल गर्छौँ। यसले पहिलो चरणको तालिम लिनुभएको साथीहरूलाई त जानकारी नै छ। यहाँहरूले तालिमलाई चाहिँ 10 दिनको तालिम खेर गए कि सदुपयोग भयो भन्ने कुराको अनुभव त यहाँहरूसँग ताजै छ। त्यसैले यो तालिम पनि यहाँहरूले सफलतापूर्वक सम्पन्न गर्नुहोला।
शिक्षकहरूको पेसागत विकास सम्बन्धी 10 दिने टिपिडी तालिमको उद्घाटन कार्यक्रममा तालिम केन्द्रका शाखा अधिकृत एवं सूचना अधिकारी दिपेन्द्र परियारले स्वागत गर्दै यस पेसागत विकास तालिमले विषयगत रूपमा शिक्षण सिकाइमा सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। 10 दिनसम्म सञ्चालन हुने तालिममा सृजनात्मक र अन्तर्क्रियात्मक रूपमा सञ्चालन हुने परियारले जानकारी गराउनु भएको थियो भने तालिम प्रमुख रानाभाटको शब्द लय र सङ्गीतमा रहेको स्वागत गीतबाट समेत स्वागत गरिएको थियो।
स्वागतम सुस्वागतम, स्वागतम हाम्रो स्वागतम। व्यक्तिगत कामलाई थाती राखेर तालिमको लागि आउनेलाई, पेसागत विकास सिकाउने सिपको भोक र तिर्खा लाउनेलाई, व्यक्तिगत कामलाई थाती राखेर तालिमको लागि आउनेलाई, पेसागत विकास सिकाउने सिपको भोक र तिर्खा लाउनेलाई, गुरुको मान र सम्मान पाउनेलाई, पहिचान खुल्ने पोसाकमा आउनेलाई, हाम्रो स्वागतम सुस्वागतम, स्वागतम हाम्रो स्वागतम। सभ्य र शिष्ट अनुशासनको नमुना व्यक्ति बन्नेलाई, पेसालाई जीवन कर्तव्य सम्झी अगाडि बढ्छु भन्नेलाई, सभ्य र शिष्ट अनुशासनको नमुना व्यक्ति बन्नेलाई, पेसालाई जीवन कर्तव्य सम्झी अगाडि बढ्छु भन्नेलाई, सिकाउने शैली आर्जन गर्नेलाई, ज्ञान र सिपको भण्डार भर्नेलाई, हाम्रो स्वागतम सुस्वागतम, स्वागतम हाम्रो स्वागतम। राष्ट्र सेवाको भावना बोकी अहोरात्र खट्नेलाई, हजारौँ आरोप सहेर पनि कर्तव्य पथमा डट्नेलाई, राष्ट्र सेवाको भावना बोकी अहोरात्र खट्नेलाई, हजारौँ आरोप सहेर पनि कर्तव्य पथमा डट्नेलाई, ज्ञानको ज्योति चेतना छर्नेलाई, सेवामा जीवन अर्पण गर्नेलाई, हाम्रो स्वागतम सुस्वागतम, स्वागतम हाम्रो स्वागतम, स्वागतम हाम्रो स्वागतम।
कार्यक्रमको सञ्चालन प्राविधिक सहायक हर्कबहादुर मोनीले गर्नुभएको थियो भने तालिमको पहिलो दिन तालिम प्रमुख नेपाल हरि राणाभाटले हावर्ड गार्डनरको 8 प्रकारको बौद्धिक क्षमताहरू, शिक्षण सिकाइको विधि र प्रविधिको प्रयोग, अतिरिक्त क्रियाकलाप र सह पाठ्यक्रम बीचको भिन्नता, शिक्षा नियमावलीमा उल्लेख गरिएको 11वटा अतिरिक्त क्रियाकलापका लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो भने शाखा अधिकृत अनिशा यादवले कार्यक्रमको संयोजन गर्नुभएको सूचना अधिकारी देवेन्द्र परियारले जानकारी दिनुभयो। मा.वि.तह कक्षा 11, 12 अंग्रेजी विषय शिक्षकहरूको टिपिडी तालिम सम्बन्धी विशेष समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा यहाँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार मनपर्छ भने लाइक गरिदिनुहोला।